परिवारलाई मेरो परिवार जस्तो सोचेपछि तिमीले मेरो परिवारलाई आफ्नो परिवार सोच्नुपर्छ कि पर्दैन? हाँ? हेलो, हजुर मम्मी। ए हस्पिटल जानलाई पैसा छैन। ए ल हस्पिटल त जानु परिहाल्यो नि। ल म सरूलाई सोधेर पैसा पठाइहाल्छु, चिन्ता नगर्नु। सरूसँग छ होला, म एकचोटि सोध्छु है त। एकछिन रोक्नु है। सरू, मम्मीलाई हस्पिटल लानु पर्यो अरे, बिरामी भयो अरे, पैसा चाहियो अरे, अलिकति पठाइदिनु पर्यो, पैसा छ कि छैन?
कस्तो हो यो बुढाबुढीको नाटक पनि, कहिले टाउको दुख्यो भन्ने, कहिले यता दुख्यो भन्ने, कहिले पेट दुख्यो भन्ने, अनि यहाँ चाहिँ टिपेर बस्या छ पैसा। कहाँ छ पैसा? अलिकति केही हुनुहुन्न, यताउति केही हुनुहुन्न, ठुल्ठुलो हस्पिटल जानुपर्छ। बुढाबुढीको नाटक पनि किन हो र? पैसा चाहिँ हामीले टिपेरै लाने हो। त्यही गाउँतिरको हेल्पसतिर जानु भन्नु न, ठुलो ठुलो तलतिरै जानुपर्ने हुन्छ र।
ल।
नाटक पनि औती हुन्छ हो यो बुढाबुढीको।
ए अहिले पैसै छैन रे मम्मी। ल म अब त्यही गाउँतिरकै हस्पिटलमा जानु न ल। हस् ल सासु आमा ल।
मेरो मम्मी, मेरो मम्मी।
तिम्रो आमा बुवा चाहिँ आमा बुवा भयो, मेरो आमा बुवा चाहिँ बुढाबुढी, त्यो बुढाबुढी रे। तिम्रो आमा बुवा बिरामी हुँदा चाहिँ बिरामी भयो, मेरो आमा बुवा बिरामी भयो भने चाहिँ नाटक गरेको भयो होइन? मैले तिम्रो परिवारलाई मेरो परिवार जस्तो सोचेपछि तिमीले मेरो परिवारलाई आफ्नो परिवार सोच्नुपर्छ कि पर्दैन? हाँ? हाँ?
पर्छ।
आमा बुवाले यहाँसम्म कति दुःख गरेर यहाँसम्म ल्याइ पुऱ्यायो। अरू जेसुकै भन् म सहन्छु, जेसुकै गर म चुप लाग्छु, तर आमा बुवालाई के गर्छु भन्दाखेरि बिचमा रोक्ने कोसिस गऱ्यो भने नि